यसमा जस्तो खालको अलिकति मागको स्टाइलले पनि अलिकति विगतमा कुरा उठ्यो कि पुनर्गठन हुनुपर्छ, परिवर्तन हुनुपर्छ, हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भन्ने, यो यत्रो जोरदार ढङ्गले भनिरहनु पर्ने विषय चाहिँ होइन। यो ठुलो परिवर्तन गर्नुपर्ने छैन, केही सानोतिनो परिवर्तन रहेछ भने महाधिवेशनले छोटो विधिबाट त्यसलाई गर्नेछ, त्यसमा लामो डिस्कसन हुँदैन, त्यसमा पनि छोटो विधिबाट नै हामी टुङ्ग्याउन सक्दछौँ। संविधान नमानेर, संविधान बाहिरबाट संविधान कुल्चिएर, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेर, लोकतान्त्रिक मूल्यहरूलाई अस्वीकार गरेर भइरहेको संसद जहाँबाट सबै निकास निकाल्न सकिन्थ्यो त्यसलाई भङ्ग गरेर, त्यो पनि अवैध सिफारिसमा, अनधिकृत सिफारिसमा भङ्ग गरेर एउटा सरकार बन्ने कृत्रिम तत्त्व जडान गरेर अनि टेरर सरकार टेररबाट सिर्जना भयो र टेररको माध्यमबाट शासन चलाउने प्रयास गर्यो। अहिले पनि त्यही प्रयास जारी छ। टेररबाट सिर्जना भयो, टेररमाथि नै उसको विश्वास छ, किनभने आफ्नो उद्गम स्थलै त्यही हो। अनि टेररकै प्रयोग गरेर टेररकै भरमा शासन चलाउने, शाब्दिक हिसाबले निर्वाचन भन्ने, देशको राजनीति यस्तो ट्रमाटाइज स्थितिमा छ, असंवैधानिक काम भयो, यो सरकार संवैधानिक ढङ्गले बनेन, सरकार संवैधानिक होइन भन्न सक्ने अवस्थामा नेकपा एमाले बाहेक अरू छैन। दुःखको कुरा, राजनीति कति त्रसित अवस्थामा पुगेको छ, सिँगै राजनीति कति त्रसित अवस्थामा पुगेको छ। नेकपा एमाले मात्र एउटा हो जसले देख्न सक्छ सही कुरा र सही कुरा देखेको भन्न सक्छ। असंवैधानिकलाई असंवैधानिक भन्न नसक्ने, अवैध कुरालाई अवैध भन्न नसक्ने, अलोकतान्त्रिकलाई अलोकतान्त्रिक भन्न नसक्ने, प्रतिगमनलाई प्रतिगमन भन्न नसक्ने, अझ कुतर्क गर्ने। विभिन्न समयमा संसद विघटन भएको थियो, यो चाहिँ कसरी असंवैधानिक हुन्छ भनेर। अनि यो त कस्तो भने मान्छे जेलमा त परेका छन्, परिराखेका छन् नि मान्छे, विभिन्न कसुर गरेका छन्, परेका छन्। त्यसो भनेर जसलाई पनि जेलमा हाल्दाखेरि बिना कसुर पनि हाल्दा ठिकै हुन्छ, अरू पर्दा ठिक हुने ऊ पर्दा बेठिक हुने भन्ने त्यस्तो पनि तर्क हुन्छ। बेठिक गरेकोमा जेल जानु ठिकै हो, बेठिक गरेका छ भने, अपराध गरेका छ भने, छैन भने अरू गएका छन् ऊ जानु नहुने भन्ने त्यस्तो पनि तर्क हुन्छ। अहिले त्यस्तै त्यस्तै तर्क ठुला राजनीतिज्ञ हुँ भन्ने, ठुला नेता हुँ भन्नेहरूको तर्क त्यस्तै त्यस्तै छ। अघि पछि पनि विघटन भएको थियो नि, अनि यसपल्ट विघटन। अब यो तहसम्म विवेकहीनता, विवेकशून्यता, तर्कहीनता, तर्कशून्यताको सन्दर्भमा त के तर्क, के विचार विमर्श गरिरहनु? नेकपा एमाले यस्ता निरीहता, यस्तो अवस्थामा बस्ने पार्टी होइन। 3 महिना मात्रै अगाडि समग्र हाम्रो इतिहास, हाम्रा काम, हाम्रा सफलताहरू, हाम्रा कहीँ कमी कमजोरी रहेका छन् भने ती चिजहरू सबै समीक्षा गरेका छौँ र हामीले राजनीतिक प्रतिवेदन प्रस्ताव पारित गरिसकेका छौँ विधान महाधिवेशनमा। सङ्गठनको अवस्था, परिस्थिति के छ, कस्तो छ, त्यो पनि गरिसकेका छौँ। अहिले त्यसमाथि अब सङ्गठनात्मक नीतिमा कुनै परिवर्तन गर्नुपर्ने आवश्यकता छैन, भर्खरै महाधिवेशनले गरेको छ। अब राजनीतिक प्रतिवेदनमा कुनै हेरफेर गरिरहनु पर्ने अवस्था छैन, किनभने भर्खरै महाधिवेशनले गरिसकेको छ।
विधानमा ठुलो परिवर्तन गर्नुपर्ने छैन, केही सानोतिनो परिवर्तन रहेछ भने महाधिवेशनले छोटो विधिबाट त्यसलाई गर्नेछ, त्यसमा लामो डिस्कसन हुँदैन, त्यसमा पनि छोटो विधिबाट नै हामी टुङ्ग्याउन सक्दछौँ। यसमा जस्तो खालको अलिकति मागको स्टाइलले पनि अलिकति विगतमा कुरा उठ्यो कि पुनर्गठन हुनुपर्छ, परिवर्तन हुनुपर्छ, हस्तान्तरण पुस्तान्तरण हुनुपर्छ भन्ने, यो यत्रो जोरदार ढङ्गले भनिरहनु पर्ने विषय चाहिँ होइन। यो एकदम स्वाभाविक कुरा हो। हस्तान्तरण पनि हुन्छ, पुस्तान्तरण पनि हुन्छ।